न त विवाद भनेको त आउँदै जान्छ, त्यसलाई ह्यान्डल गर्दै जाने हो। त्यसले तपाईँलाई अझै सचेत बनाउँछ, तपाईँलाई अझै राम्रो मान्छे बनाउँछ। किन every day I think learning lesson हो। हिजोभन्दा आज म बेटर हुन्छु, आजभन्दा म भोलि बेटर हुँदै जान्छु र लाइफले त्यही सिकाउँछ जस्तो लाग्छ एभ्री डे।
हिजोभन्दा प्रियङ्का कार्की आज के कुरामा बेटर हुनुहुन्छ जस्तो लाग्छ?
डेफिनेटली एक दिन अझै एज भएपछि I have become one more day wiser, होइन? र हरेक दिन तपाईँले विभिन्न मान्छेहरू भेट्नुहुन्छ, विभिन्न एक्सपिरियन्सेसहरू बटुल्नुहुन्छ, कति धेरै कुराले तपाईँको आत्मालाई छुन्छ, मनलाई छुन्छ, तपाईँले हेर्ने नजरिया कति धेरै चिजको फेरिन सक्छ सर्टन इन्काउन्टरहरूले, सर्टन मान्छेहरूसँगको भेटघाटले, सर्टन लर्निङहरूले। सो लाइफ त्यही नै हो जस्तो लाग्छ कि वान आफ्टर the other. त्यो हामी भन्छौँ नि, एउटा ट्रेनमा चढ्ने हो, अन्त ट्रेन गएको गएकै गर्छ, घरि घरि कुनै स्टपमा तपाईँले कोही मान्छे भेट्नुहुन्छ जो तपाईँसँग एकछिन गफ गरेर अर्को स्टपमा झर्छ, घरि कोही आउँछ, कोहीसँग तपाईँको विवाद पर्छ तर ऊ पनि अर्को स्टपमा झर्छ, तर लास्टमा गएर त्यो ट्रेन तपाईँको यात्रा त तपाईँ जहाँ झऱ्यो तपाईँ त्यहाँ एक्लै झर्नुहुन्छ नि त।
प्रियङ्काजी आज किन यस्तो लुक्समा आउनुभएछ भनेर के जस प्रियङ्का आउनुहुन्छ कुनै इभेन्टमा भनेपछि तपाईँको लुक्स कस्तो हुन्छ भनेर धेरै वेटिङमा बस्नुहुन्छ के। हजुरले चाहिँ त्यो कुरालाई कतिको ध्यानमा राख्नुहुन्छ? मतलब आज मैले के लाउने के गर्ने भन्ने कुरा कतिको तपाईँको ध्यानमा चाहिँ कतिको हुन्छ? किनभने यहाँ चाहिँ जति पनि हेर्न तपाईँलाई बस्नुहुन्छ आज प्रियङ्काको लुक्स कस्तो हुन्छ भनेर सधैँ वेटिङमा हुनुहुन्छ क्या।
अनि त्यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, किन तपाईँ एउटा पब्लिक फिगर भइसकेपछि मान्छेलाई जान्ने आतुरी हुन्छ नि त। हामीलाई पनि हुन्छ, हामीले पनि कुनै कुनै स्टार्सहरूलाई फलो गर्दा ए उसले यस्तो नङ बनाएछ, यस्तो ब्याग बोकेछ भने हामीले पनि हेर्छौँ। सो स्वाभाविक कुरा हो अरूलाई पनि इन्ट्रेस्ट हुनु। र आज चाहिँ मेरो पहिलादेखि प्लान थियो, किनभने अब टिजरको बेलामा हामीले इभेन्ट गरेनौँ र त्योभन्दा अगाडि कुनै पनि आधिकारिक क्यारेक्टर रिभिल भइसकेको थिएन नि त। सो टिजर पछि अब ट्रेलरमा चाहिँ मजाले एउटा क्यारेक्टर रिभिल हुन्छ, सो म क्यारेक्टरमै आउँछु, एउटा पात्रकै रूपमा आउँछु भनेर एउटा चोइस गरेको। सायद यो पनि धेरैलाई मन पऱ्यो जस्तो लाग्यो अलिकति। र पछि हामीले हेर्दाखेरि चाहिँ मलाई अँ है कस्तो आशिका जस्तै देखेको रहेछ, हाम्रो फिचर्सहरू कस्तो सेम रहेछ भनेर। आज बिहान पनि म रेडी भएर घरबाट निस्किने बेला म उसलाई बाई बाबा भन्दा उसले मलाई बाई आशिका भनेको थियो कि जिस्केर, होइन? सो त्यसले गर्दा यस्तो भनेको हँसी मजाकको कुरा हो, कहिलेकाहीँ एउटा एउटा देखिन्छ हामीले कुनै एउटा लुक गर्दाखेरि, यसलाई एकदम पोजिटिभली र थप प्रचारको रूपमा नै लिएको छु मैले। आशिकालाई म एकदम राम्रोसँग चिन्छु पनि र हामी हाँस्या पनि थियौँ कि यो कुरा लिएर, ए यस्तो अब हामीले सोचेर जानेर गरेको होइन नि त, एउटा कोइन्सिडेन्स भएको हो, तर त्यसलाई पनि एउटा मजाको पब्लिसिटीको रूपमा लियौँ हामीले। र पछि हामीले हेर्दाखेरि चाहिँ मलाई अँ है कस्तो आशिका जस्तै देखेको रहेछ, हाम्रो फिचर्सहरू कस्तो सेम रहेछ भनेर। आज बिहान पनि म रेडी भएर घरबाट निस्किने बेला म उसलाई बाई बाबा भन्दा उसले मलाई बाई आशिका भनेको थियो कि जिस्केर, होइन? सो त्यसले गर्दा यस्तो भनेको हँसी मजाकको कुरा हो, कहिलेकाहीँ एउटा एउटा देखिन्छ हामीले कुनै एउटा लुक गर्दाखेरि।
मैले माया भनेको यस्तै होला बनाउँदाखेरि चाहिँ मलाई यो फिल भयो कि मैले अलिकति डिरेक्टर प्रड्युसरहरूसँग म अलिकति इगोमा बस्दो रहेछु कि क्या हो होइन, आज यो टाइम दिनुपर्छ भन्दाखेरि नाइ म दिन्न भन्थेँ, तर आफैले काम गर्दाखेरि आफै डिरेक्सन गर्दाखेरि अलिक बढी फिल गरेँ मैले होइन, मैले त यतातिर अलि रङ रहेछु कि भनेर भन्नुभएको थियो। हजुरले मास्टरनी बनाउँदाखेरि चाहिँ त्यस्तो कुराहरू के के फिल गर्नुभयो
म त अगाडिको दिनदेखि नै आफ्नो काम भनेको जति सक्दो मान्छेले देख्न पाए त्यति राम्रो हो सोच्ने मान्छे हो। सो अगाडिबाटै प्रमोसनमा होस् या कुनै पनि एक्टिभिटी यदि टिमले प्लान गर्नुहुन्छ भने चाहिँ जहिले पनि आफ्नो समय निकालेर आफ्नो फिल्मलाई कसरी बेटर हुन्छ भनेर अगाडि हिँड्ने कलाकारमा नै पर्थेँ। सो मलाई लाग्दैन कि त्यस्तो वेमा मैले ओहो यो फिल्म बनाएर मैले सिकेँ कि टाइम दिनुपर्छ, टाइम म सधैँ नै दिन्थेँ होइन। तर अरू धेरै कुरा चाहिँ मैले सिकेँ, जस्तो मेकिङसँग रिलेटेड कुराहरू चाहिँ त्यो चाहिँ अब पढेर आएको छु, तर पनि बनाउँदाखेरि पढेर झन् धेरै सिकिन्छ भनेर त्यो कुराले चाहिँ एउटा कन्फिडेन्स, आफूमा एउटा आत्मविश्वास र ए सक्दो रहेछ है भन्ने एउटा अर्कै लेभलमा कन्फिडेन्स चाहिँ पुऱ्याइदिएको छ डेफिनेटली मेकिङमा हात हालिसकेपछि चाहिँ।
है?
जस्तो यो लुक्सलाई लिएर धेरै
होइन, हाम्रो फर्स्ट पोस्टर रिभिल हुँदा पनि एकदमै धेरै कम्पेरिजन भएको थियो होइन। आशिकालाई म एकदम राम्रोसँग चिन्छु पनि र हामी हाँस्या पनि थियौँ कि यो कुरा लिएर, ए यस्तो अब हामीले सोचेर जानेर गरेको होइन नि त, एउटा कोइन्सिडेन्स भएको हो, तर त्यसलाई पनि एउटा मजाको पब्लिसिटीको रूपमा लियौँ हामीले। र पछि हामीले हेर्दाखेरि चाहिँ मलाई अँ है कस्तो आशिका जस्तै देखेको रहेछ, हाम्रो फिचर्सहरू कस्तो सेम रहेछ भनेर। आज बिहान पनि म रेडी भएर घरबाट निस्किने बेला म उसलाई बाई बाबा भन्दा उसले मलाई बाई आशिका भनेको थियो कि जिस्केर, होइन? सो त्यसले गर्दा यस्तो भनेको हँसी मजाकको कुरा हो, कहिलेकाहीँ एउटा एउटा देखिन्छ हामीले कुनै एउटा लुक गर्दाखेरि, यसलाई एकदम पोजिटिभली र थप प्रचारको रूपमा नै लिएको छु मैले यसलाई चाहिँ।
अझ कतिजनाले त आज भनिराख्नु भएको थियो सोभिता गौतम जस्तो पनि देखिनु भएको छ, कानुन मन्त्री जस्तो पनि देखिनु भएको छ।
त्यो पनि एउटा ब्लेसिङै हो, उहाँ जस्तो हस्तीसँग मेरो नाम जोडिनु र म उहाँसँग देखिनु भनेको त्यसबाट त मैले यसलाई इन्सपिरेसनको रूपमै लिएँ। हजुर, thank you so much.
भनेपछि अब प्रियङ्काजी जस अहिले चाहिँ अघि कसले भन्दै हुनुहुन्थ्यो प्रियङ्काजी आज किन यस्तो लुक्समा आउनुभएछ भनेर कि, जस प्रियङ्का आउनुहुन्छ कुनै इभेन्टमा भनेपछि तपाईँको लुक्स कस्तो हुन्छ भनेर धेरै वेटिङमा बस्नुहुन्छ कि। हजुरले चाहिँ त्यो कुरालाई कतिको ध्यानमा राख्नुहुन्छ, मतलब आज मैले के लाउने के गर्ने भन्ने कुरा कतिको तपाईँको ध्यानमा चाहिँ कतिको हुन्छ? किनभने यहाँ चाहिँ जति पनि हेर्न तपाईँलाई बस्नुहुन्छ आज प्रियङ्काको लुक्स कस्तो हुन्छ भनेर सधैँ वेटिङमा हुनुहुन्छ क्या।
अनि त्यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई, किन तपाईँ एउटा पब्लिक फिगर भइसकेपछि मान्छेलाई जान्ने आतुरी हुन्छ नि त। हामीलाई पनि हुन्छ, हामीले पनि कुनै कुनै स्टार्सहरूलाई फलो गर्दा ए उसले यस्तो नङ बनाएछ, यस्तो ब्याग बोकेछ भने हामीले पनि हेर्छौँ। सो स्वाभाविक कुरा हो अरूलाई पनि इन्ट्रेस्ट हुनु। र आज चाहिँ मेरो पहिलादेखि प्लान थियो, किनभने अब टिजरको बेलामा हामीले इभेन्ट गरेनौँ र त्योभन्दा अगाडि कुनै पनि आधिकारिक क्यारेक्टर रिभिल भइसकेको थिएन नि त। सो टिजर पछि अब ट्रेलरमा चाहिँ मजाले एउटा क्यारेक्टर रिभिल हुन्छ, सो म क्यारेक्टरमै आउँछु, एउटा पात्रकै रूपमा आउँछु भनेर एउटा चोइस गरेको। सायद यो पनि धेरैलाई मन पऱ्यो जस्तो लाग्यो, अलिकति डिफ्रेन्ट वेमा देख्दा।
धेरै मन पर्यो। कति टाइम लाग्यो आज हजुरलाई रेडी हुनलाई?
एकदमै लागेन टाइम खासै, लाइक 20-25 मिनट।
20-25 मिनटमै रेडी हुनुभयो।
हजुर हजुर हजुर,
हजुरलाई त धेरै टाइम लाग्दै लाग्दैन रेडी हुनलाई होइन? लगभग 1-2 मिनटमा रेडी हुनुहुन्छ।
हो,
होइन उसलाई मभन्दा धेरै टाइम लाग्छ।
हो, नक्कली हुनुहुन्छ क्या?
हो हो, अलि नक्कले छ।
गीतमा त देख्न पाइएको थियो, फिल्ममा चाहिँ देख्न पाइन्छ कि पाइँदैन आयुष्मानजीलाई?
त्यो फिल्म हेरेपछि मात्रै थाहा हुन्छ।
अहिले थाहा हुँदैन। ओके हस्, thank you so much र शुभकामना छ, किनभने टिजर यति धेरै मन पराउनु भएको छ र आज ट्रेलर रिलिज भइसकेको छ, अझ बढी माया पाउँछ जस्तो लाग्छ मैले ट्रेलर हेरिसकेपछि होइन मास्टर्नीले, किनभने रिलिजको डेट पनि नजिकिँदैछ। शुभकामना छ तपाईँलाई मास्टर्नीको लागि, किनभने आइङ्का फिल्म्सबाट पहिलो फिल्म हो मास्टर्नी, अभियसली माया पाउँछ भन्ने चाहिँ आशा छ।
हजुर, thank you so much. हजुर, thank you, thank you.
Thank you so much.
Film मास्टर्नीको teaser आइसकेपछि एकदमै राम्रो प्रतिक्रिया दिनुभएको थियो फिल्मको लागि होइन, लागिरहेछ आज होइन ट्रेलर रिलिज गर्दा। अनि कस्तो कस्तो धेरैसँग कुराकानी गर्नुभयो, कस्तो कस्तो प्रतिक्रिया बटुल्नुभयो प्रियङ्काजी?
I think नेपालको लागि क्राइम थ्रिलर जनर अलिकति नयाँ नै हो कि, सो त्यसले गर्दाखेरि एउटा डेफिनेटली एउटा एक्साइटमेन्ट, एउटा एन्टिसिपेसन सबैको मनमा छ जस्तो लाग्छ मलाई होइन। के भयो?
Bye bye.
So एउटा यो जनर खासै एक्सप्लोर भएको छैन जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दाखेरि धेरै मान्छेहरूको एक्सपेक्टेसन कस्तो होला भन्ने छ, हामीलाई पनि छ क्या त्यो दर्शकले कसरी लिनुहुन्छ भनेर। सो मेरो लागि त एकदम एक्साइटिङ जर्नी भइरहेछ, मलाई एकदम मनपर्ने जनर हो।
हजुर
र मेन कुरा भनेको हामी यत्रो दिन चलचित्रमा काम गरिरहेछौँ, हामीलाई अहिले अब जुन हाम्रो फाइनल प्रडक्ट लक भयो नि, हामीलाई चलचित्र मन पऱ्यो कि जुन फाइनल बनाएको छ। सो त्यो I think ठुलो चिज हो जस्तो लाग्छ। आफूलाई चलचित्र मन परिसकेपछि अब आफूले अप्रुभल दिए जस्तो हो नि त।
हजुर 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 हजुर।
सो मलाई पनि यो मनपर्ने जनर भएकोबाट म चाहिँ एकदम एक्साइटेड छु कसरी अडियन्सले लिनुहुन्छ भनेर यो कुरालाई।
आयुष्मानजीलाई के छ जस्तो के अरे अब फर्स्ट टाइम आइङ्का फिल्म्सबाट मास्टर्नी बन्दैछ होइन, अनि एक्सन क्राइम जनराको, अनि त्यसपछि अघि धेरै भित्र प्रश्नहरू पनि आए, किनभने बलिउडको दृश्यमलाई जोडेरदेखि लिएर एउटै स्टोरी भएन र के छ र मास्टर्नीमा भन्ने जस्तो प्रश्नहरू पनि आए, त्यसलाई हजुर के भन्नुहुन्छ?
मैले त्यहाँभित्र पनि भने जस्तो लाग्छ, सबैजनाको आफ्नो ओपिनियन्स राख्न त्यो स्वाभाविकै हो र पाइन्छ पनि, तर त्यसलाई अगेन्स्ट जान चाहिँ हाम्रो चाहिँ राइट्स छ जस्तो चाहिँ लाग्दैन र त्यो चित्त बुझाउनुको लागि मसँग कुनै आन्सर छ जस्तो पनि लाग्दैन। त्यस्तै तपाईँहरूलाई खुल्दुली छ भने मुभी हेरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यही नै भन्छु। त्यहाँ पनि त्यही भन्न खोजे हो।
हो प्रियङ्काजी, तपाईँलाई अहिले चाहिँ यति धेरै प्रश्नहरू अनि त्यसपछि तपाईँले जस्तो आफूले एउटा केही काम गरेर आउँदाखेरि चाहिँ अहिले तपाईँलाई यति धेरै तपाईँ विवादमा फसिराख्नु भएको छ कि दिन प्रतिदिन कहिले के कहिले के भनेर, त्यसले गर्दा चाहिँ अलिकति मनमा केही पीडा या दुःख के भएको छ कि छैन हजुरलाई?
I think विवादले गर्दा दुःख कहिले आउँदैन क्या। विवाद भनेको पार्ट अफ our जब हो नि त। कोही पनि जानी जानी म विवादमा पर्छु भनेर कहिले अगाडि बढ्छ जस्तो लाग्दैन। तर तपाईँ एउटा पब्लिक फिगर भइसकेपछि त तपाईँले यो रोजेको लाइफ हो नि त। म पब्लिक आईमा बस्न चाहन्छु बिहानदेखि बेलुकासम्म, मैले गरेको चिजहरूमा चाहिँ दर्शकको टिक्का टिप्पणी आउँछ है भन्ने कुरा त मैले लिन सक्नु पऱ्यो नि त। म त एउटा कलाकार, पब्लिक फिगर भइसकेपछि। सो तपाईँले भने जस्तै मनमा पीडा, चित्त दुख्ने भनेको चाहिँ जब मैले पनि यति धेरै माया गर्ने दर्शक र दर्शकले पनि यति धेरै मलाई माया गरेर यहाँ पुऱ्याउनु भएको स्थानमा उहाँहरूको चित्त दुख्यो, उहाँहरूलाई कुनै मेरो कुराले ठेस पुग्यो भने त्यसले चाहिँ चित्त दुख्ने हो नत्र विवाद भनेको त आउँदै जान्छ, त्यसलाई ह्यान्डल गर्दै जाने हो। त्यसले तपाईँलाई अझै सचेत बनाउँछ, तपाईँलाई अझै राम्रो मान्छे बनाउँछ। किन every day I think learning lesson हो। हिजोभन्दा आज म बेटर हुन्छु, आजभन्दा म भोलि बेटर हुँदै जान्छु र लाइफले त्यही सिकाउँछ जस्तो लाग्छ एभ्री डे।
हिजोभन्दा प्रियङ्का कार्की आज के कुरामा बेटर हुनुहुन्छ जस्तो लाग्छ?
डेफिनेटली एक दिन अझै एज भएपछि I have become one more day wiser, होइन? र हरेक दिन तपाईँले विभिन्न मान्छेहरू भेट्नुहुन्छ, विभिन्न एक्सपिरियन्सेसहरू बटुल्नुहुन्छ, कति धेरै कुराले तपाईँको आत्मालाई छुन्छ, मनलाई छुन्छ, तपाईँले हेर्ने नजरिया कति धेरै चिजको फेरिन सक्छ सर्टन इन्काउन्टरहरूले, सर्टन मान्छेहरूसँगको भेटघाटले, सर्टन लर्निङहरूले। सो लाइफ त्यही नै हो जस्तो लाग्छ कि वान आफ्टर the other. त्यो हामी भन्छौँ नि, एउटा ट्रेनमा चढ्ने हो, अन्त ट्रेन गएको गएकै गर्छ, घरि घरि कुनै स्टपमा तपाईँले कोही मान्छे भेट्नुहुन्छ जो तपाईँसँग एकछिन गफ गरेर अर्को स्टपमा झर्छ, घरि कोही आउँछ, कोहीसँग तपाईँको विवाद पर्छ तर ऊ पनि अर्को स्टपमा झर्छ, तर लास्टमा गएर त्यो ट्रेन तपाईँको यात्रा त तपाईँ जहाँ झऱ्यो तपाईँ त्यहाँ एक्लै झर्नुहुन्छ नि त। So everybody else will come along the way. कसैले लेसन सिकाउनुहुन्छ, कसैले माया दिनुहुन्छ, कसैले अझै सख्त बनाउन सिकाउनुहुन्छ, कसैले रुवाएर जानुहुन्छ। लाइफ भने त्यही हो नि, होइन त?
बा आयुष्मानजी यसरी हेरिरहनु भएको छ कि यस्तो एन्सर कसरी दिन सक्छ भनेर हो कि कसरी कति मायाले हेर्नुहुन्छ कि जब प्रियङ्काजी बोल्नुहुन्छ तपाईँ एकदम मायाले हेर्नुहुन्छ कि उहाँलाई, त्यति बेला तपाईँ के सोचेर बस्नुहुन्छ, मतलब के आउँछ त हजुरको मनमा?
माया त माया हो,
हजुर हजुर, माया
हेरेको आफूले माया गरेको मान्छेलाई हेरेको त्यति हो, त्योभन्दा बेसी के भन्नु पऱ्यो।
है। प्रियङ्का दिदीले अघि भर्खर पनि भन्नुभएको थियो कि मेरो जान हो, मेरो माया हो, मेरो मुटुको टुक्रा हो, मेरो कलेजो फोक्सो सबै हो आयुष्मान, त कसरी झगडा गर्न सक्छु र भनेर भन्दै हुनुहुन्थ्यो होइन। त्यो कहिले कतिपयले चाहिँ तपाईँहरूको त्यो माया देख्दाखेरि कति नाटक गरेको मिडियाको अगाडि यो दुइटाले भनेर नि भन्छन् क्या, कसै कसैले चाहिँ त्यो कमेन्ट्स गरिरहेको देख्छु कि, के भन्नुहुन्छ उहाँहरूको लागि?
I think कसैलाई के भन्नु जरुरी छैन, होइन? अब जस्तो मेरो र आयुषको जे रिलेसन छ त्यो हामीलाई थाहा छ र कुनै पनि रिलेसन जस्तो म भन्छु नि, तिमीहरूले पनि कति सोध्छौ होला कहिले झगडा पर्दैन भनेर। डेफिनेटली झगडा पर्छ नि, झगडा किन पर्दैन? सानो सानो कुरामा झगडा पर्छ, तर एभ्री डे कन्सियसली तपाईँ बिहान उठेर I choose him every day के, त्यो हो क्या difference. You have to choose him every day, you have to fight for him every day. कुनै कुनै दिन ओभरवेल्मिङ होला, कुनै कुनै दिन झगडा पर्ला, मनमुटाव होला, तर त्यो दिन हो when you choose him over everything. Happy marriage, perfect marriage यत्तिकै बन्दैन कि, तपाईँले वर्क गर्नुपर्छ कि, मेहनत गर्नुपर्छ एभ्री डे। किन ऊ पनि चेन्ज भइरहेछ, म पनि चेन्ज भइरहेको छु, उसको अलिकति भर्जन चेन्ज होला। मैले लभ गरेको बेलामा लभ परेको आयुष्मान त अब 10 वर्ष हुन लागिसक्यो होइन, त्यतिखेरको आयुष्मान र अहिलेको आयुष्मान फरक छ नि। अब म त्यो इमेजलाई राखेर त बस्नु भएन नि त, जति ऊ चेन्ज हुँदै जान्छ म पनि चेन्ज हुँदै गइरहेको छु। सो मैले इच डे उसलाई रोज्ने हो, उसलाई मैले सोचेको भर्जन बनाउने होइन, ऊ जुन भर्जन छ त्यसलाई एक्सेप्ट गर्ने हो। त्यो हो कि माया भनेको। Flaws, everything, good, bad, ugly, everything लिन सक्नुपर्छ आफ्नो पार्टनर।
अब जस्तै अलिकति मास्टरनीतिरै जाऊँ होइन, यही सन्दर्भमा छौँ हामी। तपाईँलाई चाहिँ यति धेरै क्वेसनहरूभित्र पनि एकदमै निचोरे भनौँ न होइन, पत्रकारहरू मिलेर एकदमै क्वेसन गर्नुभयो। यो क्वेसन गरिरहँदाखेरि चाहिँ किन म यो जनरामा सिनेमा बनाएछु, बरु मैले
I think जुन जनरमा बनाएको भए पनि यसरी नै क्वेसन्स आउँथ्यो होला, किनभने जब तपाईँ एउटा लेभलमा पुग्नुहुन्छ, जब सबैजनाको मन मस्तिष्कमा बस्नुहुन्छ, त्यहीँनिर एक्सपेक्टेसन धेरै हुन्छ, त्यहीँनिर जिज्ञासा धेरै हुन्छ कि तपाईँले पहिलो चलचित्र यस्तो बनाउनु भयो, त्यस्तो बनाउनु भयो, के हुँदैछ। सो त्यो चहल पहल भनेको मेरो विचारमा राम्रो हो, त्यो माया हो। यति धेरै जिज्ञासा हुनु र यति धेरै क्वेसन आउनु भनेको त सबैजनालाई इन्ट्रेस्ट लागेको हो नि त। सो त्यसलाई मैले एकदम पोजिटिभली लिएको छु, सकारात्मक रूपमा लिएको छु, होइन? मेन कुरा के हो भने तपाईँको मेन दायित्व भनेको एउटा राम्रो चलचित्र बनाउने हो, त्योभन्दा बाँकी अरू सबै नोइज हो कि त्यो आज छ त्यो 2 दिनमा हराउँछ, यो नोइज हो। यसलाई कहिलेकाहीँ नोइज क्यान्सलेसन हेडफोन लाउन सक्नुपर्छ। आफ्नो कर्म के हो त्यसमा तपाईँ फुल निष्ठाको साथ अगाडि बढ्न सक्नुपर्छ र मेरो कर्म भनेको चलचित्र हो नि त, होइन?
तर यो सिनेमा बनाइरहँदाखेरि तपाईँले धेरै चिज खेप्नु पर्यो कि, त्यो कारणले गर्दाखेरि चाहिँ मनमा कहीँ कतै यत्रो दिनमा केही मनमा उठ्यो केही चिज?
यो चलचित्रमा मात्रै होइन, त्यो जहिले पनि खेपिरहेको हुन्छ लाइफमा। मेरो यति लामो जर्नीमा हरेक चिजमा गाली ताली, कन्ट्रोभर्सी, राम्रो कुरा नराम्रो कुरा आइरहन्छ कि, त्यो it's just part of life. त्यसलाई मैले एकदम ठुलो रूपमा हेरेकै छैन, त्यो पार्ट अफ लाइफ हो।
त्यो अहिले प्रियङ्का चाहिँ एकदम धेरै दुब्लाउनु भएको छ क्या, एकदम छोटो समयमा धेरै दुब्लाउनु भयो। अब हुन त उहाँ यसरी खुलेर बोले पनि मनमा पीडा दुःख त धेरै होला उहाँको होइन, त्यो हजुरले नै बुझ्नु भएको होला सबैभन्दा धेरै। अनि हजुरले सोध्नु भएको छ कि मतलब सोध्नु त भयो होला, तर प्रियङ्का दुब्लाउनुको मेन कारण के हो? एकदम धेरै दुब्लाउनु भयो कि छोटो समयमा?
खै मोटो दुब्लो त्यस्तोमा म हेर्न चाहिँ चाहदिनँ।
हजुर हजुर,
उसको मन ठिक छ कि छैन त्यो म्याटर गर्छ। उसले अघि तपाईँहरूले जसरी मायाको बारेमा सोच्नुभयो नि, त्यसमा मेरोमा आइरहेको ऊ रङ म राइट भन्न खोजेको होइन, मेरो बुझाइ। माया कसरी गर्ने अरूलाई सिक्न चाहनुहुन्छ भने पहिला आफूलाई पनि माया गर्न सिक्नुपर्छ। त्यो गर्न सबैजनाले जान्दैनन् र अनि त्यो गर्न जानिसकेपछि बल्ल अरूलाई माया गर्न सक्छ नि त, किन आफूले बुझेको जानेको माया त अरूलाई पोख्ने हो, दिने हो। सो अहिले पनि उसले चाहे अहिले दुब्लाओस्, भोलिको दिनमा फेरि मोटाओस्, त्यसले नाम पनि होइन, ऊ जो मान्छे हो त्यसलाई माया गरे हो नि त मैले।
होइन, मतलब हामीलाई चाहिँ के लाग्दो रहेछ भने उहाँले जसरी मिडियालाई खुलेर उहाँ बोल्नुहुन्छ, उहाँले कहिले पनि त्यो मनमा छैन भन्नुहुन्छ, तर पनि होला नि त उहाँको मनमा नि पीडा। जस्तो मास्टरनीको गीत नै विवादमा आएर पहिलोचोटि फिल्म बनाउँदैछु, सुरुमै ढुङ्गा लाग्यो भनेर अलिकति टेन्सन थियो होला होइन। त्यो गीत विवादपछि उहाँले के भन्नुभयो हजुरलाई, अनि हजुरहरूको कुराकानी के थियो?
त्यो कोट्याइरहेको तपाईँहरू नै हो, हामीले त्यो चिज छोडेर अगाडि बढिसक्यौँ, त्यो भन्न चाहन्छु।
हजुर हजुर
पीडा दुःख त्यो सेयर गर्ने ऊ र मेरो बिचको कसैलाई पनि गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। एकअर्कालाई माया गरेको देखाउन चाहन्छौँ र तपाईँहरूलाई पनि माया नै बाँड्न चाहन्छौँ, किनकि घरमा हाम्रो जे छ त्यो घरैमा छ, अहिले हामी बाहिर छौँ, बाहिर हामी माया नै बाँड्न चाहन्छौँ।
हजुर हजुर हजुर
र अहिले पनि उसको दुःख सुख तिनीहरू अघि सबैजनाले नाइ भन्न सक्दैन भन्थे नि, मैले चाहिँ माई भन्न पाउँछु भनेर मेरो दिमागमा आइरहेको थियो।
हजुर हजुर
अनि त्यसैमा मैले उसलाई उसको चाहे त्यो दुःख होस् सुख होस् त्यसमा साथ दिने मात्रै हो। एउटा चिज पहिले एउटा सिकाइ आएको थियो मलाई भनौँ, र मलाई दिनु पनि भएको थियो।
हजुर हजुर
त्यसमा चाहिँ के भन्छ भने आफूले माया गर्ने मान्छेलाई नि उसको खुसीमा दोबर खुसी दिने हो र उसको दुःखमा साथ मात्रै दिने हो कि, किनकि उसले पनि उसको आफ्नै जिन्दगी बिताइरहेको हो, त्यसमा ए रोकटोक गर्ने यो त्यो यसरी बिताऊ भनेर गर्न थाल्यो भने त त्यो उसको आफ्नो मान्छेको जिन्दगी बिताउनु पाएन नि त।
हजुर हजुर
त्यही कारणले गर्दाखेरि आफूले आफ्नो पनि हेर्नु पऱ्यो, उसले उसको पनि हेर्नु पऱ्यो।
हजुर हजुर
अनि जब ऊ ठिक छ म ठिक छु, जब सँगै हुन्छ तब त डबल ठिक भयो नि त।
यस
सो त्यो हिसाबले उसलाई स्पेस दिने हो कि माया दिनुपर्ने ठाउँमा कहिलेकाहीँ नदिने पनि हो कि, त्यही हो, रमाइलो त्यही छ होइन।
हजुर हजुर
त्यही कारणले उसले जसरी चोइस बनाएको थियो, यिनीहरू पनि चोइसेसहरू हो।
हजुर।
अहिले पनि तपाईँहरूले यो विवादको कुरा निकाल्नुहुन्छ, अप्ठ्यारोको कुरा निकाल्नुहुन्छ, त्यो मलाई खासै मेरो दिमागमा चाहिँ बस्नु मन लाग्दैन त्यस्तो चिजहरू, सुन्नु पनि मन लाग्दैन। माया बाँडौँ, मायाको कुरा गरौँ, मान्छेलाई अलिकति मोटिभेट गर्ने खालको कुराहरू गरौँ भन्ने चाहिँ मलाई आउँछ कि।
तर त्यो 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 गीतको हजुरको डान्स चाहिँ धेरैले मन पराउनु भएको थियो, मलाई नि एकदमै राम्रो लाग्थ्यो है मास्टरनीको गीतको हजुरको डान्स चाहिँ।
यो सबै भनेपछि बल्ल भन्नुभयो thank you भन्नु।
त्यो मन परेको थियो नि त, त्यो त राम्रो कुरा त राम्रो भन्नु पऱ्यो नि त, राम्रो लागेको थियो
तर अफसोस कसैले राम्रो देख्नै चाहँदैन, राम्रो भन्नै चाहँदैन।
है। प्रियङ्का दी, म अलि अगाडि रेखा दिदीले।